नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनबाट। आज हामी चर्चा गर्नेछौँ विवाह गर्ने कुरामा हामीले खास के के कुरामा ध्यान पुर्याउनु पर्छ। आउनुहोस् जानिराखौँ। सामान्यतया जब हामी विवाह गर्ने भनेर सोच राख्दछौँ तब सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा विवाहको लागि श्रीमान अथवा श्रीमतीसँग सम्बन्धित अथवा केटा अथवा केटीसँग सम्बन्धित ग्रह हामीले जुन हेर्छौँ त्यो ग्रह कस्तो अवस्थामा छ, त्यो ग्रहले कस्तो खालको स्थितिलाई नेतृत्व गरिरहेको छ, सबैभन्दा पहिलो कुरा हामीले यो हेर्नुपर्ने हुन्छ। यदि हामीले नेतृत्व गर्ने ग्रहलाई हामीले राम्रोसँग हेऱ्यौँ, बुझ्यौँ र त्यसको स्थिति राम्रोसँग बुझ्यौँ, अध्ययन गऱ्यौँ भने हाम्रो विवाह हामीले कुन दिशातिर गर्ने, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, त्यस्तै गरेर नैऋत्य, वायव्य र ईशान, यी दिशाहरूमध्ये कुन दिशातिर हामी विवाहको प्रसङ्ग लिएर अगाडि बढ्दा हामीलाई जाति हुन्छ त, हामीले यो कुरा बुझ्न जरुरी छ। जब विवाहकै कुरो भइसके पछाडि हाम्रो लागि हामी कुन चाहिँ गर्व हौँ र हामीले जोसँग बिहे गर्न जाँदैछौँ ऊ चाहिँ कुन चाहिँ गर्व हो, कुन गर्वलाई कुन गर्व सुटेबल हुन्छ, कुण्डलीमा कुन ग्रहले व्यक्तिलाई नेतृत्व गरिरहेको छ र त्यो ग्रहसँग सम्बन्धित व्यक्ति कुन गर्वसँग सम्बन्धित अर्थ चाहिँ लाग्छ, त्यो बुझ्न जरुरी छ। त्यस पश्चात हामी हेर्छौँ दुवैजना बीचमा नाडी लाग्छ अथवा लाग्दैन, नाडी लागेको छ अथवा छैन, कुन खालको नाडी लाग्यो अथवा कुन खालको नाडी लागेन। नाडी लागेन भने धेरै राम्रो, यदि नाडी लागिहालेको हो भने आद्य नाडी, मध्य नाडी अथवा अन्त्य नाडी, यी तीनवटा नाडीमध्ये कुन खालको नाडी लागेको हो त। त्यस्तै गरेर गणदोषको बारेमा पनि हामीले बुझ्न जरुरी हुन्छ। गणदोष कुन खालको चाहिँ गणदोष हो, हैन? अब मनुष्यगणसँग राक्षसगण पर्यो कि देवगणसँग राक्षसगण पर्यो कि बुझ्न जरुरी छ। सामान्य रूपमा गण कुन कुन त्याज्य छन्, नाडी कुन कुन त्याज्य छन्, त्यस्तै गरेर छाराष्ट अर्थात् भकुट दोष लागेको छ अथवा छैन, केटा अथवा केटीमा माङ्गलिक दोष योग छ कि छैन, पितृदोष छ कि छैन, त्यस्तै गरेर यो कुटुम्बिया योग छ कि छैन देखि लिएर सन्तानसँग सम्बन्धित पक्ष कतिको बलियो छ, दुवैजनामा कुन रोगी हुने अथवा कुन निरोगी हुने, कोलाई कसको कारणले गर्दा कुनै असर गर्ने या छ अथवा छैन, हामीले यी कुराहरूलाई पनि राम्रोसँग बुझ्न जरुरी हुन्छ। जब हामी यी सबै कुरालाई चाहिँ बुझ्छौँ त्यस पश्चात बल्ल हामी विवाह जुराउनतर्फ लाग्छौँ अथवा विवाह गर्नतिर लाग्छौँ। यसरी सामान्य रूपमा गण, गुण र नाडी मात्रै हेरेर विवाह जुराउनु र विवाह गर्नु उपयुक्त हुन जाँदैन। अर्थात् भोलिको चाहिँ दिनमा गएर सम्बन्ध बिग्रिने समस्या आउने इत्यादि अथवा श्रीमान श्रीमती बीचमा समस्याहरू आउने, दीर्घरोगी हुने जस्ता खालका गतिविधि ग्रहले गराउने गर्दछ। त्यसैले विवाह गर्न जाँदै हुनुहुन्छ भने अवश्य पनि कुण्डलीमा विवाह दोष छ कि छैन, केटा अथवा केटीको कुण्डलीमा पहिलो विवाहमा समस्या आउने खालको ग्रह छ कि छैन, विवाहमा दोस्रो विवाह योग छ कि छैन, हैन, यस्ती कुराहरू एकदमै धेरै ध्यानसँग हामीले हेर्नुपर्ने हुन्छ। यदि यो सबै कुराले चाहिँ यदि साथ दियो भने बल्ल हामी विवाह गर्न अगाडि बढ्न सक्छौँ।
ज्योतिष विषयसँग सम्बन्धित जानकारीका लागि अथवा तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा आएर ज्योतिष परामर्श लिन सक्नुहुनेछ अथवा माथि नै दिएको मोबाइल नम्बरमा व्हाट्सएप कनेक्ट गरेर व्हाट्सएपमा मेसेज छोडेर ज्योतिष परामर्श पनि लिन सक्नुहुनेछ। पुनश्च फेरि यस्तै अर्को भिडियोसँग उपस्थित हुनेछु। तबसम्मका लागि म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मीलाई बिदा दिनुहोस्। नमस्कार।